गाइज, हामी चाहिँ जापानको ओसाकाको नारा भन्ने गाउँमा आएका छौँ र हामी चाहिँ यो नारा गाउँको पुरा सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउन चाहन्छु। त्यो चाहिँ नाराको गाउँको सफा अनि सुन्दर खोलाहरू भयो गाइज, हेर्न सक्नुहुन्छ। सफा खोलामा माछाहरू पनि देख्न सकिन्छ। र त्यो चाहिँ जापानको गाउँहरू, मतलब के भन्छ, वन जङ्गलहरू हो गाइज, सफा गरेर राखेको छ, अग्लो अग्लो रुखहरू छ। सो गाइज, त्यही हो। यो चाहिँ जापानको माथि हिँड्ने सिँढी हो र त्यो चाहिँ जापानको बिग मार्केट हो, रेस्टुरेन्ट, होटलहरू। अनि सो गाइज, यही हो, जापानमा एकदम विकसित छ, बाटाहरू पिच गरेको छ, चुरोट खाने ठाउँहरू पनि कस्तो स्ट्यान्डर्ड बनाएको छ गाइज। सो त्यो चाहिँ जापानको पुल हो, मान्छेहरू हिँडिरहेको छ, त्यो पनि नेपाली। यो चाहिँ जापानको सिँढी हो, हिँड्ने ठाउँ। र हामी चाहिँ यहाँबाट त्यहाँ गएर केटाहरूसँग खोलाहरू हेरेर गफसफ गरेर हामी चाहिँ आइसकेको छ। सो गाइज, त्यो चाहिँ जापानको रेस्टुरेन्ट हो, रेस्टुरान भन्छ जापानिजमा चाहिँ, तर कताकानामा लेखेको छ विदेशी अक्षरमा। र सो गाइज, त्यहाँ चाहिँ तरकारीहरू, भेजिटेरियन तरकारीहरू, मासुहरू, रक्सीहरू, लाइटर, चुरोट जे पनि किन्न पाइन्छ। र सो गाइज, त्यो चाहिँ जापानको मेसिन हो, जुसहरू निकाल्ने, जिदो हानबाइकी। त्यहाँ कसरी जुस हाल्छ भन्दाखेरि चाहिँ यसरी, कुन खाम त आज, यसरी पैसा सिक्काहरू हुन्छ होइन गाइज। खोइ मासुको पैसा खोइ त, पैसा चाहिँ यहाँ राखेको छ है गाइज। यसरी चाहिँ सो गाइज पैसा हुन्छ। र यहाँ चाहिँ अलि यता आउन। सो गाइज, यहाँ चाहिँ प्राइसहरू देखाएको हुन्छ। र गाइज, मलाई नि देखाउन। सो गाइज, म चाहिँ अझ 140को जुस एउटा निकाल्न गइरहेको छ। त्यसको लागि मसँग रहेको छ अहिले जापानिज येन 200 छ। यो पैसा चाहिँ म यहाँ यसरी हालिदिन्छु, यसरी हाल्छु, यसरी हाल्छु। अनि सो गाइज, कतिको लिन सक्नुहुन्छ? 170, 100, अनि म चाहिँ यो लिन्छु 140को, सस्तो। सो यसरी यसरी लिन पाइन्छ। यो समात्नु त दाइ। यो चाहिँ एउटा 140को के जुस अरे यो? मिरिन्चिबितोन भन्ने मिठो हुन्छ। यो चाहिँ ओरेन्जको जुस हो। सो गाइज, म चाहिँ पैसा निकाल्छु। पैसा चाहिँ 140 कटाएर हाम्रो चाहिँ अब 200 हालेको पैसा 60 रुपियाँ फिर्ता आउँछ। केही पनि त्यस्तो ठग्ने यताउति हुँदैन गाइज। पैसा चाहिँ हाम्रो आइसकेको छ, 60 रुपियाँ।